बारक मोर जय मसीह। आज जनवरी 6 तारिक क्रिस्चियन क्यालेन्डर अनुसार आज एपिफनीको पर्व। यस विषयलाई लिएर हामी आज चर्चा गर्नेछौँ। हाम्रा प्रभु र उद्धारकर्ता येशूको एपिफन्नी अर्थात् प्रकटीकरण एउटा पर्व पनि हो। हामी यो पर्वको समयमा येशू ख्रीष्टको रूपमा परमेश्वर मानव अवतारमा प्रकट हुनुभएको कुराको उत्सव मनाउँछौँ। यस पर्वमा हामी अग्रदूत बप्तिस्मा दिने यूहन्नाद्वारा येशूले यर्दन नदीमा बप्तिस्मा लिनुभएको कुराको स्मरण गर्दछौँ। तीनवटा प्रमुख अर्थोडक्स क्रिस्चियन पर्वहरूमध्ये क्रिसमस र इस्टरसँगै एपिफन्नीको पर्व पनि एक हो। अङ्ग्रेजी शब्द एपिफन्नी ग्रिक भाषाको एपिफनिया भन्ने शब्दबाट लिइएको हो। यसको अर्थ प्रकटीकरण, चम्कने क्षण वा देखा पर्ने समय भन्ने हुन्छ। यो शब्दको धार्मिक प्रयोग अनुसार अदृश्य ईश्वरीय व्यक्ति दृश्य रूपमा प्रकट हुनुभयो भन्ने हुन्छ। एपिफन्नीले ख्रीष्टको बप्तिस्माको स्मरण गर्दछ, किनभने यही समयमा ख्रीष्टलाई ईश्वरीय पुत्रको रूपमा सबै मानिसको अगाडि प्रकट गरिएको थियो। यसरी यस कुराले उहाँको सार्वजनिक सेवकाई सुरु गर्नु भएको कुरालाई सङ्केत गर्दछ। यस पर्वलाई थियोफनी पनि भनिन्छ, जसको अर्थ परमेश्वरको प्रकटीकरण भन्ने हुन्छ, किनभने ख्रीष्टको बप्तिस्माको समयमा पहिलोपल्ट स्पष्ट रूपले त्रिएक परमेश्वरलाई मानिस जाति कहाँ प्रकट गरिएको थियो। जब परमेश्वरको पुत्र ख्रीष्ट शारीरिक रूपले यर्दन नदीमा खडा हुनुभयो, पवित्र आत्मा ढुकुरको रूपमा उहाँमाथि ओर्लनुभयो। त्यसै समयमा स्वर्गबाट आवाज आयो, परमेश्वर पिताको बाणी सुनियो। यसरी त्रिएक परमेश्वर प्रकट हुनुभयो। यस खण्डलाई मत्ती 3:16 र 17 पदमा यसरी वर्णन गरिएको छ। अनि येशू बप्तिस्मा लिन यर्दन नदीमा जानुभयो र बप्तिस्मा लिएर पानीबाट माथि आउनुभयो र तुरुन्तै स्वर्ग उघ्रियो। उहाँले परमेश्वरको आत्मालाई ढुक्कुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। परम्परागत रूपमा यो पर्व हरेक वर्ष जनवरी 6 तारिकमा मनाउने गरिन्छ। येशूको बप्तिस्मा ख्रीष्टको जन्मोत्सवको भाग नभए तापनि थियोफनीको पर्व क्रिसमसको समयको समाप्ति हो। यहाँनिर म तपाईसँग यस पर्वको बारेमा स्पष्ट पार्न चाहन्छु। पवित्र धर्मशास्त्रमा वर्णन गरिए अनुसार यर्दन नदीमा ख्रीष्टको बप्तिस्मा भएको कुरा उल्लेख छ। बप्तिस्मा दिने यूहन्नाले खस्रो कपडा लगाएका थिए। यो उजाड स्थानमा बस्ने व्यक्तिको निम्ति सुहाउँदो वस्त्र हो। उनी श्रद्धापूर्वक झुकेर ख्रीष्टलाई स्वागत गरेका थिए। यस कुराले हामीलाई स्मरण गराउँदछ, उनले जान्दथे कि उनी परमेश्वरका पुत्र येशूलाई बप्तिस्मा दिनको निम्ति योग्यका छैनन्, जसले हामीलाई बप्तिस्मा दिने यूहन्नाले बोलेको वचन याद दिलाउँदछ। यस वचनले बताउँदछ कि हामीलाई फल फलाउन र पश्चातापको जीवन प्रदर्शन गर्नका निम्ति बोलावट भएको छ। जसरी मत्ती 3 अध्यायको 10 पदले भन्छ, अहिले नै रुखको फेदमा बन्चरो परेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिनेछ र आगोमा फालिनेछ। यी शब्दहरू भनिसकेपछि बाइबलमा हामीले येशूलाई यूहन्नाबाट बप्तिस्मा लिनुभएको पढ्छौँ। उहाँको बप्तिस्मा पछि उहाँ पानीबाट बाहिर आउने बित्तिकै पवित्र आत्मा ढुकुरको रूपमा उहाँमाथि ओर्लनु भएको छ अनि तुरुन्तै स्वर्ग उग्रिएको र परमेश्वर पिताको बाणी आएको पनि बाइबलले बताउँदछ। यो एपिफन्नीको घटना किन महत्त्वपूर्ण छ? ख्रीष्टको बप्तिस्माको घटना धेरै महत्त्वपूर्ण छ। यसले परमेश्वरको पुत्रको रूपमा उहाँको ईश्वरीय स्वभावलाई प्रकट गर्यो र मानव जातिका आँखाले देख्ने गरी पवित्र त्रिएक परमेश्वरको उपस्थितिलाई पनि प्रकट गर्यो। तर सन्त यूहन्नाले यस्तो लेखेको कुरा ठिकै छ। यो कुरा हामी सबैलाई थाहा छ कि ख्रीष्टले बप्तिस्मा लिनु आवश्यक थिएन, किनभने उहाँ पापरहित हुनुहुन्थ्यो। त्यसो भए उहाँले किन बप्तिस्मा लिनुभयो त? पवित्र धर्मशास्त्रले बताउँदछ कि येशूले यूहन्नालाई बताउनु भयो कि उहाँले सबै धार्मिकता पुरा गर्नु परेको थियो। मत्ती 3:15। सबै धार्मिकता भन्नाले उहाँले के के पुरा गर्नुपर्ने थियो त? ती सबै विस्तृत विवरण भने हामीलाई बताइएको छैन। चर्च फादरहरूले हामीलाई सिकाए कि येशूलाई शुद्धिकरणको आवश्यकता हुनाले उहाँले बप्तिस्मा लिनुभएको थिएन, तर हाम्रो शुद्धिकरणमा आफैलाई हामीसित मिलाप गराउन परेको थियो। अर्को शब्दमा ख्रीष्टलाई पानीको आवश्यकता थिएन, तर पानीलाई ख्रीष्टद्वारा शुद्ध हुन आवश्यक थियो। त्यसकारण जब ख्रीष्टले यर्दन नदीमा बप्तिस्मा लिँदै हुनुहुन्थ्यो, वास्तवमा यर्दन र सृष्टिका सबै कुराले ख्रीष्टमा बप्तिस्मा लिएका थिए। समुद्रिक प्राणीहरू पृथ्वीसँग सम्बन्धित थिए र तिनीहरू सबै पृथ्वीमाथि दौडन्थे। त्यसकारण जब ख्रीष्टले उहाँको बप्तिस्मामा पानीलाई आशिष दिनुभयो, तब उहाँले सारा सृष्टिलाई आशिष दिनुभयो। त्यसकारण थियोफनीको घटनाले हामीलाई ख्रीष्टमा नयाँ सृष्टिको सुरुवातको बारेमा देखाउँदछ, जसलाई यस घटना पश्चात येशूले उहाँको सार्वजनिक सेवकाई सुरु गर्नुहुँदा गतिशील तुल्याइएको थियो, जसले घोषणा गर्दछ कि परमेश्वरको राज्य आएको छ। अब यो पर्व कसरी मनाइन्छ? हाम्रो प्रभुको यो पर्वको उत्सव जनवरी 5 तारिकमा सुरु हुन्छ। यस दिनलाई थियोफनीको पर्व भनिन्छ। प्रायःजसो विश्वासयोग्य जनले यस दिनमा उपवास बस्छन्। जनवरी 6 तारिकमा ईश्वरीय लिटर्जीका साथमा यो पर्व मनाइन्छ। यस अवसरमा थियोफनीका घटनासँग सम्बन्धित बाइबलका खण्डहरू सेवाको समयमा वाचन गरिन्छ। एपिफन्नीको बारेमा महत्त्वपूर्ण कुरा यो हो कि यस पर्वको समयमा पानीको महान आशिषको सेवकाई पूरा गर्दछ। यस उत्सवका समयमा याजकले प्रायःजसो समुद्र, नदी वा तलाउका पानीलाई आशिष दिनका निम्ति प्रयोग गरिने पानीमाथि पनि आशिष दिन्छन्। पानीलाई आशिष दिने यो उत्सव बप्तिस्माको संसारका निम्ति प्रयोग गर्ने पानीलाई हामीले कसरी आशिष दिन्छौँ र पवित्र तुल्याउँछौँ भन्ने कुरासित मिल्दोजुल्दो छ। परमेश्वरले आफ्नो पवित्र तुल्याउने उहाँको उपस्थितिद्वारा भरिपूर्ण तुल्याउनका निम्ति मानव जाति र सारा सृष्टिको सृष्टि गर्नुभयो भन्ने कुरालाई यो आशिषले प्रमाणित गर्दछ। याजकले एपिफन्नीको सेवाको समयमा आशिष दिएको पानीलाई लिएर सबै विश्वासयोग्य मानिसहरूका घरहरूमा भेटघाट गर्न जाने र यो पानीको प्रयोग गर्ने र तिनीहरूका घरलाई आशिष दिने गर्दछन्। याजकहरू नयाँ वर्षमा मानिसहरूका घरमा कोठाहरूमा जान्छन्, त्यस घर परिवारका निम्ति परमेश्वरको आशिष मागिदिन्छन्। यदि विश्वासीहरू धेरै र टाढा बसोबास गर्छन् भने यो आशिष दिनका निम्ति केही लामो समय लाग्न सक्छ। परम्परागत रूपमा महान लेनको समय सुरु हुनु अगावै सबै घरलाई आशिष दिइसक्नुपर्छ। एपिफनीको पर्व किन महत्त्वपूर्ण छ? किनभने येशू ख्रीष्ट हामी मानव जातिलाई शुद्ध गर्न र पुनर्स्थापित गर्न आउनुभयो। साथै उहाँ हामीलाई उहाँको राज्यका उत्तराधिकारीको रूपमा ग्रहण गर्न आउनुभयो। एपिफन्नीको पर्वले हामीलाई यो स्मरण गराउँदछ, जब हामीले उहाँको महिमा प्राप्त गर्छौँ, केवल हामीले मात्र उद्धार पाउँदैनौँ, हामीले सारा सृष्टिलाई हामीसँगै अन्तिम पुनर्स्थापन पनि गर्दछौँ। त्यसकारण रोमी 8 अध्यायले बताउँदछ, सृष्टिले उत्कट आशासहित आर्तनाद गर्दछ र परमेश्वरका पुत्रको महिमा प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। यस पर्वको प्राप्त वचनले हामीलाई स्मरण गर्न हाम्रो बप्तिस्माको बाचालाई पुनः पुष्टि गर्दछ। यसले हामीलाई गहिरो रूपले चर्चको जीवनसँग विश्वव्यापी रूपमा ख्रीष्टको देह इतिहाससँग सहभागी हुन मद्दत गर्छ। एपिफन्नी एउटा घटना मात्र नभएर यो चर्च क्यालेन्डरको एउटा ऋतु वा काल पनि हो। यो ऋतु क्रिसमससँगै सुरु हुन्छ, किनभने यसले समग्र रूपमा हामीलाई ख्रीष्ट यस संसारमा कसरी प्रकट हुनुभयो भन्ने कुराको बारेमा बताउँदछ। यस कालको मुख्य जोड वास्तवमा थियोफनी पर्व नै हो। यो काल महान लेनको सुरुवातको समयसम्म रहिरहन्छ। यस पर्वको समयमा गरिने एउटा प्रार्थना छ जसले अति पवित्र त्रिएक परमेश्वरको महान प्रकाशमा आनन्द गर्दछ। ख्रीष्टको बप्तिस्मा यस कुरालाई प्रकट गरिएको छ। हे परम प्रभु, जब तपाईलाई यर्दनमा बप्तिस्मा दियो तब त्रिएक परमेश्वरको आदरलाई प्रकट गर्यो, किनभने पिताको बाणीले तपाईको गवाही दियो, जसले तपाईलाई प्रिय भन्नुभयो। ढुकुरको रूपमा पवित्र आत्माले उहाँको वचनको निश्चिततालाई पक्का साबित गरिदियो। तपाईलाई महिमा होस् हे हाम्रा परमेश्वर ख्रीष्ट, जो प्रकट हुनुभयो, यस संसारलाई प्रज्वलित पार्नुभयो।